श्रावण मासको पहिलो सोमबार 2083 सालको श्रावण महिनाको 4 गते 20 जुलाई 2026 का दिन श्रावणको पहिलो सोमबारको व्रत भक्ति आराधना गरिरहेका छौँ। सम्पूर्ण दर्शकवृन्दहरू, श्रावण मास भगवान शिवजीको प्यारो मास भइगयो, सोमबार अझ विशेष। अब पहिलो सोमबार श्रावण महिनाको 4 गते कसरी शिवजीको पूजा उपासना आराधना गर्ने हामी यस बारेमा कुराकानी गर्दैछौँ। श्रावण महिना शिवजीको अत्यन्त प्रिय महिना मानिन्छ। विशेष गरेर सोमबार त चन्द्रमाको दिन भएको हुनाले शिव पूजाको महिमा अझ बढ्दो छ। भगवान शङ्करले चन्द्रमालाई आफ्नो शिरमा धारण गर्नुभएको हुनाले शिवजीको एउटा नाम चन्द्रशेखर पनि हो। र यस दिन शिवजीको पूजा गर्दा, भक्तिभाव गर्दा, जल बिल्लपत्रहरू अर्पण गर्दा पाप क्षय हुने, मनोकामना परिपूर्ण हुने, आयु, आरोग्य, ऐश्वर्य, सुख, समृद्धि दाम्पत्य जीवनमा प्रगाढ बढ्नेछ। शास्त्रमा भनेको छन्, श्रावणे मासि यो भक्त्या शिवं सम्पूजयेत् नर सर्वपाप विनिर्मुक्त शिवलोकं सगच्छति। श्रावण महिनामा भक्तिभावपूर्वक भगवान शिवजीको पूजा गर्ने मानिस पापबाट मुक्त भई शिवलोक वास प्राप्त गर्दछ। व्रत कसरी गर्ने दर्शकवृन्द? सर्वप्रथम बिहान उठेर स्नान गर्ने, छिटै उठ्ने अथवा उठेपछि हामीले स्नान गर्ने, स्नान गरेर सफा शुद्ध सेता पहेँला वस्त्रहरू धारण गर्ने, सकेसम्म उपवास रहने, फलाहार ग्रहण गर्ने, ओम नमः शिवाय मन्त्रको जाप गर्ने। घरमा या नजिकै शिवालयहरू छन् भने शिवलिङ्गको विशेष पूजा अभिषेकको महत्त्व छ श्रावण महिनामा। विभिन्न नेपालका पवित्र नदीहरूको जल सम्भव हुन्छ भने बृहस्पति अस्त भए तापनि आफ्ना नित्य शिवालयहरूमा गएर शिवजीलाई जल चढाउन सकिनेछ। श्रावण महिनामा विशेष गरेर नेपालका विभिन्न पवित्र नदीहरू रहेका छन्, ती पवित्र नदीहरूका जलहरू उठाएर शिवका धामहरूमा चढाउने चलन छ। जस्तो कि पूर्वमा मेची नदी अनि कन्काई नदी, कौशिकी नदी जसलाई हामी कोशी नदी भन्दछौँ, कमला नदी, बागमती नदी, त्रियुगा नदी, कालीगण्डकी, नारायणी, कर्णाली, महाकाली, यस्ता कैयौँ नदीहरू छन्, सेती नदीहरू छन्। विशेष गरेर कालीगण्डकीको जहाँ शालग्राम भगवानको उत्पत्ति हुनुभएको छ, त्यस्तो पवित्र नदीको जल भगवान शिवजीलाई अभिषेक गर्नाले अत्यन्त पुण्य पनि मानिएको छ। बागमतीको जल त भगवान पशुपतिनाथसँग सम्बन्ध जोडिएको छ। यो पवित्र नदी कौशिकी नदीको जलहरू शिवालयहरूमा चढाउनाले विशेष पुण्य फल पाइन्छ। गङ्गाजलम समानीयम सर्वतीर्थ समन्वितम शिवलिङ्गे समर्प्येत सर्व पापै प्रमुच्यते। अर्थात् श्रद्धापूर्वक भक्तिभावपूर्वक जसले पवित्र नदीहरूको जलले शिवजीको अभिषेक गर्दछ भने पापबाट मुक्त भई शिवजीको कृपाको भागी बन्न थाल्दछ। त्यसैले गङ्गाजल या कुनै पनि प्रसिद्ध तीर्थहरूका जल उपलब्ध छैनन् भने पनि आफ्नो गाउँ, घर, क्षेत्र, पवित्र नदी अथवा आफ्नै घरका पनि धाराहरूको जल श्रद्धापूर्वक भगवान शिवजीलाई अर्पण गर्नु नै सर्वोत्तम शिवभक्ति हो। र यो श्रावण महिनामा जल चढाउँदै गर्दा ओम नमः शिवाय शिवजीका कैयौँ स्तोत्रहरू छन्, लिङ्गाष्टकम छन् अनि बिल्वाष्टकमहरू रहेका छन् र यस्तै गरेर शिवजीका दारिद्र्य दहन स्तोत्रमहरू छन्। यी सबै पाठहरू गर्ने, भगवान शिवजीलाई अर्पण गर्ने। र जसका घरमा शिवलिङ्गहरू छन् अथवा जहाँ जाँदै हुनुहुन्छ भने शिवलिङ्गमा भक्तिभावपूर्वक भगवान शङ्करलाई शुद्ध जलले, गङ्गा जलले अभिषेक गरिदिने अथवा दुधले अभिषेक गर्ने, दहीले अभिषेक गर्न सकिन्छ, घिउले अभिषेक गर्न सकिन्छ, महले अभिषेक गर्न सकिन्छ, चिनी सक्खरहरूले भगवान शिवजीलाई अभिषेक गर्न सकिन्छ। यो विशेष हो, आफ्नै हातले सेवा गर्न पाइयोस् कुनै न कुनै शिवालयहरूमा अथवा आफ्नै शिवलिङ्गमा श्रावणका सोमबार। अनि बेल्लपत्र अर्पण गर्ने, धतुरो फुल, आँकको फुलहरू अर्पण गर्ने र सेता फुलहरू, पहेँला सेता फुलहरू अर्पण गर्ने, अष्टगन्धक, रोली, चन्दन भगवान शङ्करलाई अर्पण गर्न सकिन्छ। चामलका अक्षता, सेतो अक्षता भगवान शिवजीलाई अर्पण गर्ने, जनै, फलफुल जे हुन्छ आफ्नो सङ्ख्याभन्दा पनि श्रद्धाका साथमा फलफुल, धूप, दीप, नैवेद्यहरू अर्पण गरेर शिवजीलाई पूजा अभिषेकहरू गर्नाले विशेष शिवजीको कृपा प्राप्त हुन्छ सोमबारका दिन। बेल्लपत्र चढाउँदा एउटा ध्यान दिनुपर्छ दर्शकवृन्दहरू, किनभने 3वटा दल भएको बेल्लपत्र उत्तम मानिन्छ। बेल्लपत्रमा 3वटा पात हुन्छन्, 3वटा पात सकेसम्म नच्यातिएको, किरा नपरेको त्यस्तो बेल्लपत्र भगवान शिवजीलाई अर्पण गर्ने। त्यो बेल्लपत्रको जुन चिल्लो भाग हुन्छ त्यसलाई शिवलिङ्गतर्फ राखेर चढाउने, ओम नमः शिवाय यो मन्त्र पढेर अथवा बिल्लपत्रहरूमा ओम राम रामाय नमः अथवा राम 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 लेखेर चढाउन सक्नुहुनेछ। शिवजीको अगाडि मन्त्र पढ्न सक्नुहुनेछ। र सम्पूर्ण पूजा बिल्लपत्रहरू अर्पण गरिसके पछाडि सबै द्रव्य दक्षिणाहरू चढाएर भगवान शिवजीलाई प्रार्थना गर्ने। महामृत्युञ्जय मन्त्रको जापको विशेष महत्त्व छ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्।
श्रद्धा भक्तिभावपूर्वक श्रावणका सोमबार व्रत गर्नेलाई भगवान शिवजीको एउटा नाम आशुतोष हो। आशुतोष भगवान कृपा वर्षाउनुहुन्छ, मनोकामना पुरा गरिदिनुहुन्छ, परिवारमा सुख शान्ति समृद्धि बढ्न थाल्दछ, आरोग्य आयु ऐश्वर्य प्राप्त हुन्छ, अन्तिममा शिवभक्ति र मोक्ष प्राप्ति पनि हुनेछ। देवाधिदेव महादेव करुणा र कृपाका सागर हुनुहुन्छ। महादेवको कृपा भयो, भगवान शङ्कर यदि प्रसन्न हुनुभयो भने हाम्रो सम्पूर्ण कार्यहरू हामी सबैलाई मङ्गल हुँदै जान्छ र संसारका इच्छा पुरा हुनु मात्रै शिवको भक्ति होइन, स्वयं भगवान करुणाकर देवाधिदेव महादेव भगवान शङ्करको पूजा उपासना आराधनाले मनमा शान्ति अनि हृदयमा भगवत भक्तिको हृदयमा भक्ति बढ्न थाल्यो भने पनि शिवको सही भक्ति र सेवा हाम्रो जीवनमा सार्थक बन्दै जान्छ। सम्पूर्ण दर्शकवृन्दहरू, यस कारणले गर्दा श्रावण मासको पहिलो सोमबार हामीले थोरै कुराहरू जानकारी गरायौँ। शिवजीको व्रत पूजा भक्ति आराधना तमाम विश्वभरिबाट शिवजीको उपासना आराधना गर्नुहोला। चोखो नितो भएर बस्नुहुन्छ यो महिनाभरि। बृहस्पति अस्त भए तापनि अघि हामीले जानकारी गराइसक्यौँ, नजिकै रहेका मठ मन्दिर शिवालयहरूमा अथवा भगवान शङ्करका ज्योतिर्लिङ्गहरूमा हिमालयबाट आएका पवित्र नदीहरू रहेका छन् भने त्यस्ता नदीहरूका जल अर्पण गरेर महादेवलाई यो श्रावणको शिव भगवानको प्यारो सोमबारको पहिलो सोमबार अझ विशेष भक्तिमय सबैले बनाउनु हुनेछ। भगवान पशुपतिनाथ देवाधिदेव महादेवको कृपा सबैमा रहोस्। श्रावण मासको अनि श्रावण मासको पहिलो सोमबारको तमाम दर्शकवृन्दहरूलाई हार्दिक मङ्गलमय शुभकामना। म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय शम्भो, बोल बम।